नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमा शपथ लिएको आज 3 महिना पूरा भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा गत असोज 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएका दाहालले 20 गते राष्ट्रपतिबाट शपथ लिनुभएको थियो। राप्रपा सहित केही साना दललाई समेत सहभागी गराउँदै 31 सदस्यीय मन्त्री परिषद गठन गरे पनि त्यसले समेत अझै पूर्णता पाउन सकेको छैन। कंग्रेससँग आन्तरिक सहमति गर्दै 9 महिनाका लागि प्रधानमन्त्री बनेका दाहालले 3 महिने काम कारबाहीलाई लिएर पछिल्लो समय राजनैतिक वृत्तमा आलोचना हुने गरेको छ। प्रमुख एजेन्डामा संविधान कार्यान्वयन राखे पनि सरकारले अहिलेसम्म त्यसको कार्ययोजना सार्वजनिक गर्न सकेको छैन। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले स्थानीय, प्रदेश र केन्द्रको निर्वाचनको कार्ययोजना सहित संविधान कार्यान्वयनको प्रारम्भिक खाका सार्वजनिक गरेको थियो। अर्को महिनाका लागि निर्धारण गरिएको स्थानीय निकायको निर्वाचन मंगिरमा हुन नसक्ने बताएको सरकारले अहिलेसम्म नयाँ मिति निर्धारण गर्न सकेको छैन। प्रदेश र केन्द्रको निर्वाचन एकैपटक गर्ने सरकारी योजनाले समेत अन्तिम रूप पाउन सकेको छैन। निर्वाचनका लागि आवश्यक 11 ऐन मध्ये सरकारले हालसम्म 3 वटा मात्रै संसदमा प्रस्तुत गरेको छ। गत असोज 19 गते मधेसी मोर्चासँग भएको 3 बुँदे सहमति मध्ये संविधान संशोधन गर्दै मोर्चाको माग सम्बोधनका लागि सरकार भर्खर दलीय सहमति खोज्दैछ। छठ लगत्तै संशोधन प्रस्ताव ल्याउने प्रतिबद्धता व्यक्त गरे पनि सरकारले त्यसलाई अन्तिम रूप भने दिन सकेको छैन। तराई मधेसमा विशेष महत्वका साथ मनाइने छठ पर्वको दोस्रो दिन आज खरना पूजाको तयारी गरिँदैछ। आज मुख्य व्रतालुको नेतृत्वमा घर घरमा साँझ पख गरिने खरना पूजाका साथै घर आँगन पूजन सामग्री पकाइने स्थल र पूजा कोठालाई चोख्याउने गरिन्छ। हिजो बिहान घर नदी वा पोखरीमा स्नान गरेपछि छठको व्रत सुरु भएको थियो। व्रतको दोस्रो दिन आज पूजा कोठामा खीर, पुरी, सक्खर र केरा लगायतका गुलियो प्रसाद केराको पातमा फिजाएर ईश्वरको आराधना गर्ने गरिन्छ। पूजा सकेपछि व्रतालुले प्रसाद ग्रहण गरी परिवारका अन्य सदस्य तथा उपस्थितलाई बाँड्ने प्रचलन छ। 2 दिनको आन्तरिक पूजापछि भोलि साँझ र पर्सि बिहान नदी वा तलाउको घाटमा ठेकुवा, भुसुवा, नरियल र भोगटे लगायत पूजा सामग्री सहित सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन हुन्छ। परिवारको सुख, समृद्धि, सन्तान प्राप्ति, रोग एवं कष्ट निवारणका लागि छठी माताको पूजा गर्दै आएको जनविश्वासमा तराईमा यो पर्व मनाइने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारत भ्रमणमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवा गोवाको कार्यक्रम सकेर आज नयाँ दिल्ली फर्कँदै हुनुहुन्छ। इन्डिया फाउन्डेसनको कार्यक्रममा सहभागी भएर सभापति देउवा गोवाबाट आज दिल्ली फर्कन लाग्नु भएको हो। देउवाले दिल्लीमा उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्ने तयारी गर्नुभएको छ। देउवाले आज दिल्लीमा केही राजनैतिक दलका नेताहरूसँग भेट गरे पनि उच्चस्तरीय भेटवार्ता भोलि र पर्सि हुन सक्ने बताइएको छ। उहाँले भोलि जवाहरलाल नेहरू विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रमलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, कंग्रेस आएकी अध्यक्ष सोनिया गान्धी लगायतसँग भेटवार्ता गर्नुहुने उहाँका सहयोगीले बताएका छन्। देउवा पर्सि स्वदेश फर्कने कार्यक्रम छ। बाराको कलैया 6 स्थित एक कपास उद्योगमा आगलागी हुँदा करिब 50 लाख रुपैयाँको बराबरको क्षति भएको छ। आज बिहान करिब 2 बजे विद्युत सर्ट भई आगलागी भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजेन्द्र बाबु रेग्मीले जानकारी दिनुभएको छ। कलैया 1 का इन्द्रजित यादवको सो कपास उद्योगमा लागेको आगो कलैया वीरगंजका बारुण यन्त्र, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय बासिन्दाको सहयोगमा नियन्त्रणमा लिइएको थियो। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी दिउँसो 2 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।